दर्शकबिन नमस्कार। काठमाडौँबाट यसरी नम्बर प्लेट बिना ल्याइएको यो गाडी ट्राफिक प्रहरीको नियन्त्रणमा परेको छ। यो मोटर काठमाडौँबाट ल्याइएको भनेर बताइएको छ। यदि यो मोटर काठमाडौँबाट आउँदा आउँदै कतै दुर्घटना भएको खण्डमा यसलाई यो पहिचान गर्ने कुनै यो नम्बर प्लेट छैन। दर्शकबिन हेर्नुहोस्, यो अगाडि पछाडि नम्बर प्लेट यसमा रहेको छैन। तपाईँलाई कम्पनीले पठाएको हो अनि नम्बर प्लेट केही हालेर केही कागज हुन्छ कि कसो हो? यो नम्बर प्लेट छैन दर्शकबिन, यो पछाडि यहाँ केही पनि नम्बर प्लेट छैन। र यहाँ ट्राफिक प्रहरीद्वारा के कारबाही हुन्छ सर यो नम्बर प्लेट नभइकन काठमाडौँ आएको भ्यानलाई?
यो नम्बर प्लेट नराखी हिँडेको भनेर कारबाही गरेर पठाउँछु म चाहिँ।
यो अनि संवेदनशील पनि छ होइन र? यो त दुर्घटना भएर त पत्ता लाग्दैन नि होइन?
लाग्दैन।
यो त खासै मान्छे मार्ने हिँडे जस्तो पनि देखिन्न र ट्राफिक सर? तपाईँ होइन, यो त्यस्तो होइन नि, यो नम्बर प्लेट छैन भने केही होइन।
यस्तो मान्छे मार्नु व्यवहार नगर्नुहोस् है तपाईँहरू।
तपाईँले यो परेन, घटना भएन, तर नम्बर प्लेट नै छैन तपाईँसँग होइन, कसरी सम्भव छ? ल हेर्नुहोस्, अगाडि पनि छैन, केही छैन है, नम्बर प्लेट छैन, यहाँ नम्बर प्लेट छैन, नम्बर प्लेट छैन है। यो काठमाडौँबाट ल्याइएको यो किटन कम्पनीको छ दर्शकबिन। यसमा नम्बर प्लेट नभएको कारणले यो पोखराको सभागृह चोकमा अहिले यो भ्यान ट्राफिक कारबाहीमा परेको छ। ट्राफिक प्रहरीका अनुसार यहाँ नम्बर प्लेट नभएको भनेर उहाँलाई कारबाही गरिनेछ। काठमाडौँबाट अन्टेसमै काठमाडौँबाट गाडी लिएर आउनुभएको तपाईँले ट्रकमा हालेर ल्याउनुपर्छ, थाहा छ तपाईँलाई? ट्रान्सपोर्ट अर्को युज गर्नुपर्छ। तपाईँले गाडी बाटोमा गुडाएर ल्याउन पाउनुहुन्न। किन ल्याउनु भयो? कसले ल्याउनु भनेर ल्याउनु भयो? तपाईँले यदि बाटोमा दुर्घटना गरेर हिँड्नुभयो भने तपाईँलाई समात्ने आधार के छ भन्नुहोस्? के छ आधार? केही छ? छैन। त्यही भएर तपाईँहरू कारबाहीमा पर्नुहुन्छ।
हजुर नेपाल, हजुर तपाईँ हामीले नै बनाएको देश हो, यस्तो त भएन, यो नियम छैन।
नियम छैन है। अनि यो फाइन जरिवाना लगायो, यो चाहिँ तपाईँले तिर्नुपर्छ कि तपाईँको कम्पनीले तिर्छ?
मैले तिर्ने हो।
तपाईँले तिर्ने है। भनेपछि दर्शकबिन यसरी दुःख छ, उहाँले अरूको यो कम्पनीको यो भ्यान ल्याइदिनु भएको हो अनि यो एकजना मजदुरकोले नै फाइन तिर्नुपर्ने गरेर यसरी यो काम गरिरहेको छ दर्शकबिन। यसरी यो जरिवाना काटिएको छ उहाँलाई।